मुरी मुरी धन्यवाद दिन चाहन्छु।
कति मुरी?
माथि मरेको कुरा गर्दै।
होइन।
हो यार।
है, कहाँ त्यस्तो हुन्छ?
त्यहाँबाट
हेलो गाइस, welcome छ सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सो गाइस, आज चाहिँ म भर्खर कामबाट आएर नुहाउन गएको, अनि नुहाउन गएको त गाइस मेरो चाहिँ यहाँ हातमा यस्तो काट्यो, हातमा धाराको टुटीले लागेर हात काट्यो। अनि यसमा चाहिँ म मलमपट्टि लाउने छु, त्यसपछि खाजा खान जानेछु। यहाँ तल चाहिँ दाईहरू माछा बनाइराख्नु भएको छ। खाजा चाहिँ आज चाउमिन ल्याएको छ मैले, दाईले दिनुभएको थियो उता काम गर्ने ठाउँमा, खोइ दाईलाई कसले दिनुभयो। सो गाइस, म चाहिँ अहिले चाहिँ औषधि लाउने छु हातमा। औषधि हो यो चाहिँ। सो मैले चाहिँ अहिले औषधि लगाइसकेँ। अब चाहिँ म खाजा खान जानेछु तल। दाईहरूले माछा बनाइरहेछ तल, माछा बनाउँदै हुनुहुन्छ तल। हेर्न जाउँ है त कस्तो बनाएछ दाईहरूले। दाजु।
के भयो फेरि आज?
बिस्कुट हो। अरे त्यहाँ त्यो धाराले काटेको, धाराको डुलो यस्तो रहेछ। अनि खोइ त माछा हेरौँ न, माछा बनाउनु भएन। म यहाँ ब्लकमा तपाईँको माछा देखाउँछु कि कस्तो बनाएछ।
मासु मिठो रहेछ।
मिठो रहेछ।
कालो खानुपर्ने।
ए यो त होइन।
मासुले एउटा।
सो म चाहिँ यहाँ माछा खोज्दैछु, कता राख्नु भएछ ताइले?
हेर त, फेरि पखाल्नु पर्ने भयो, आफै पखाल्ने।
यहाँ छ ओ माछा।
भैँसीको जस्तो सालो हुन्छ मासु त।
भैँसीको छाला जस्तो। सो हाम्रो भाइ यहाँ चाहिँ बबाल सिरियस भएर चाहिँ हेरिरहेछ।
चुरोट छोड्नुको हेर्दैछु क्या।
चुरोट छोड्ने?
शरीरमा टाउको दुख्छ, चुरोट छोड्नु त।
चुरोट खायो भने टाउको दुख्छ है, चुरोट खानु हुँदैन। ए छोड्यो भने ए कहाँ हुन्छ त्यस्तो। दाइ चाउमिन खाने हो? चाउमिन भाइ चाउमिन खान, चाउमिन पठाइदिएछ कि मलाई यहाँ। ओ यो मासु नि रहेछ त,
अनि म पनि बडी बनाउने हो, मेन्टेन गरेर।
हेर्नु त यस्तो पठाएछ। खाम
म त खाँदैन, तिमीले खाऊ।
यो नि पाडेर खाम, यो नि पाडेर खाम।
मेरो नभए त्यसरी भन्नु पऱ्यो। यसरी नै हो।
यो भित्र के हुन्छ खासमा?
यही होला नि त, तपाईँको ज्वरो हुन्छ होला।
सो दाइले हाम्रो यहाँ लिची खोल्दैछ, हामी यहाँ भित्र हेर्नेछौँ।
ओ हुँदैन, हुँदैन रहेछ यहाँ। कहिले घर बनाउनु?
खोल्न सक्दैन।
टिप्ने हो नाइफ। ल म यता थिएँ। ल हेर, मैले भनेकै थिएँ नि।
ए पानी रहेछ त भित्र त।
नाइफ लिएर आउने।
नाक
नाइफ, नाइफ।
सो चक्कुले खोल्छ यसलाई चाहिँ अब।
भाइ, आज जाँदैछु 7 बजे माछा मार्न।
कहाँ?
उताको समुद्रमा।
भाइ आउनु यहाँ चाउमिन खानु। यस्तो बबाल छ चाउमिन।
कहाँबाट आएर चाउमिन?
खै उता कसले दिनुभएछ, दाइले मेरो लागि राखिदिनु भएको।
तपाईँले ल्याएको यो? तपाईँले कतिको पर्छ यो एउटा? के को मासु हो त यो नि?
खै थाहा छैन, कुखुराको होला, अरू त के नहोला। के रहेछ?
यसरी
ए लिची त रहेछ नि भित्र नि।
ल पक्रेर।
आज छुट्टी होइन, तपाईँ दुईजना कता जानुभयो?
होइन, पुरा सफा गरेर।
हो।
मलेसियाको हेर्दा अब।
लिची लिची। ए।
लुकाउनु चाहिँ पर्दैन है दादा।
पिरो हुँदो रहेछ त।
कहाँको पिरो
यो चम्चाको पिरो होला, यस्तो पिरो भएको।
नखाने।
भाइ चाउमिन हाल्दैन, हामी दुईजना एउटा एउटा है।
गाउँमा दाइ बिहा डाँडा।
यस्तो गुलियो रहेछ, पिरो भइदिएर मलाई त।
पहिले पर्दैन, पर्न चाहिँ महँगो है।
घट्दैन महँगो।
यो।
ल त्यही 7-10 रुपियाँदेखि तल त पाउँछ होला। यो यहाँ हालेर खानु न, म त चाउमिन मात्रै खान्छु। कत्रो कत्रो यो चाउमिन नि, मासु नि छ।
यो कस्तो हुन्छ
हजुर जाने छ।
गुलियो हुन्छ क्या यो?
मलाई
पिरो पिरो हुन्छ, गुलियो गुलियो नि हुन्छ। खै मैले नि खाएन, अब चाहिँ खाइदिउँ न। खै यस्तो बबाल छ,
दाइ त्यो स्याक्को
खाइदिएँ।
भित्र पनि राख्ने।
सो हामीले चाहिँ चाउमिन खाँदैछौँ, सुरु गरेँ है त।
म चाहिँ हातले खाँदैछु। यो खुलेर हो त यार, यसलाई चक्कुले काट्ने होला। त्यही त चक्कुले बानी भइसक्यो, मासु छैन होला, कहाँ खाएको।
बबाल मिठो छ त, खानु नि त, यस्तो मिठो। एउटा मासु चाख्नु नि त, किन?
होइन त्यहाँ मासु तर दाइ सानो दिएर
सो भाइले चाहिँ पुरै अचार सचार नि हालेर खाँदैछ।
म त यार, म यो पनि हाल्दैछु, के यसको टेस्टिङ गरेँ।
हाल्नु हाल्नु।
ल कस्तो फिल आइरहेको।
म चाहिँ अचार चाहिँ खाँदिनँ। सो यस्तो बबाल मिठो छ गाइस। अब दाइ खानु ल मान्नु भएन, भाइ र मैले मात्रै खाएँ।
दाइ दैनिको खान्छ।
मिठो है। धन्यवाद दाइले मेरो लागि एउटा बिस्कुट। दाइलाई हृदयदेखि नै म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
कति मुरी?
माथि मरेको कुरा गर्दै
होइन
हो यार।
है, कहाँ त्यस्तो हुन्छ।
त्यहाँबाट
एउटा खुसी
हो।
सुतराम दाइले कुरा गर्छु भन्नुभयो क्या,
अनि आलु नभए त मिल्नु पनि लानु त्यसले फेरि मेरो पार्लरलाई त बेसरी हेर्छ नि।
भने दाइले। सो अहिले चाहिँ खाजा खाइसक्यो पुरै। दाइहरू चाहिँ खाएर गइसक्नुभयो, दाइहरू गइसक्नुभयो खाएर, म चाहिँ खाँदैछु। सो गाइस अहिले चाहिँ पुरै खाजा खाइसक्यो, अनि अब चाहिँ गएर एकछिन आराम गर्नेछु, फेरि काममा जानुपर्छ। 7 बजीदेखि चाहिँ काम सुरु छ उता आज अनि भोलि पर्सिसम्म 3 दिन चाहिँ उता काम छ, राति उता काम छ, हाम्रो काम हुन्छ। सो गाइस अब चाहिँ ताएर म निस्किसकेँ काममा जानलाई। अब काम नगरी खाना पाउँदैन, अर्काको देशमा होस् या आफ्नै देशमा, अब काम त गर्नै पर्यो, पेल्नु पर्यो अर्काको ठाउँमा होइन, यतिकै बसेर त हुँदैन।
यस्तै हो, गरी खानुपर्छ।
हामी चाहिँ बिहानैदेखि बेलुका राति 9:30 बजीसम्म चाहिँ काम यस्तो बेल्छौँ।
9 बजेसम्म।
अहिले चाहिँ काममा जाँदैछु। यस्तै छ गाइस। अब परदेशीको जिन्दगी भनौँ होइन, हामी परदेशी नै हो होइन।
अनि गरी खाने परदेशी छ, खुट्टा दुख्यो नि, टाउको दुख्यो नि, काम गर्नै पर्छ, अर्काको ठाउँमा नगरी हुँदैन है।
अब अर्काको ठाउँमा आएपछि काम त गर्नै पर्यो। यता मान्छेहरू चाहिँ हाँस्दै आछ। सो गाइस अब चाहिँ 2 दिन पर्छ यहाँ यस्तो पेलिन्छ, त्यसपछि चाहिँ नेपाल फर्किन्छ। अब अहिले आएको नयाँ नेताहरूले कस्तो गर्छ हेरौँ।
नेपाल फर्क,
नेताहरूले
नेपाल फर्कने मौका दिन्छ कि नै?
अब नेपालमै बसेर रोजगार पायो भने त अर्काको देशमा किन यसरी दुःख गरिरहनु होइन। सो त्यही हो गाइस, अहिले चाहिँ हामी काममा लागे। अब चाहिँ 9:30 बजे मात्रै छुट्टी हुन्छ।
सो गाइस, त्यही भएर आजको भिडियो चाहिँ यति नै। सबैजनाले यो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला, मन परेमा सब्सक्राइब गर्न नभुल्नु होला guys. Okay guys, bye bye.